I am Sanjay Gautam. I am professionally a doctor and I am doing my residency in orthopedics in National Trauma Center and Bir Hospital. मलाई इभी पहिलेदेखि नै मनपर्ने हो। त्यही माथि अब MG S5 आइसकेपछि त्यसको फिचर्सहरू हेरेँ मैले। त्यो प्राइसमा I thought कि एमजी एकदम फिट हुन्छ मेरो लागि, so I switch to MG. I travel around 14-15 kilometer per day. अनि यसको चार्ज रेन्ज अराउन्ड 300 किलोमिटर चाहिँ एभरेजमा ट्राफिकहरूले गर्दाखेरि दिन्छ। सो 10 दिन, हप्ता 10 दिनमा एकचोटि चार्ज गरेपछि पुग्यो। एमजीको मलाई सबभन्दा मन परेको कुरा भने चाहिँ यो चाहिँ रियर will drive गाडी हो। अनि क्यामराहरू भएको भएर चाहिँ वरिपरिबाट के गाडीहरू आयो, बाइक आयो भन्ने पनि ठ्याक्क त्यो अलार्म बज्छ कि यसमा। यो रेन्जमा रियर will drive गाडीहरू अरू खासै छैन। सो अफ रोडहरूमा जाँदाखेरि, उकालोहरूमा जाँदाखेरि चाहिँ अरू गाडीहरू चाहिँ त्यो टायर फन्न घुम्छ, यसको चाहिँ घुम्दैन। सो यसले चाहिँ मजाले स्वात्तै तान्छ। यो फिचर चाहिँ मलाई एमजीको एकदम मनपर्छ। मैले दुई तिनचोटि आउट अफ भ्याली मैले चाहिँ यसलाई दाङसम्म लगेको छु, पूर्व मेचीसम्म लगेको छु। सो रिजेनेरेसन पनि भइराख्ने भएको भएर एटलिस्ट 300 चाहिँ रेन्ज यसले दिन्छ। सो त्यही माथि अब चार्जिङ पोइन्ट्सहरू पनि there are multiple charging points। अहिले हाइवेमा त्यस्तो प्रब्लम छैन। सो अहिले त म्यापमै कहाँनिर चार्ज स्टेसन छ, त्यो अनुसार प्लान गर्दै जानु पनि भयो। अब पहिला कुरा त अब भित्र छिर्दा बित्तिकै स्टेरिङ होइन, स्टेरिङ चाहिँ कम्फर्टेबल छ, त्यति हार्ड छैन। अनि अगाडिको त्यो क्लस्टर, इन्स्ट्रुमेन्ट क्लस्टरमा अब धेरै कुराहरू इन्फर्मेसन छ भनेको 360 क्यामेरा होइन, म्युजिक अथवा चाहिँ एप्पल कारप्ले, गुगल नेभिगेसन, त्यो कुराहरू चाहिँ अगाडि नै डिस्प्लेमै आउँछ। अनि चार्ज, अब हाम्रो फोनको चार्ज त्यहीँभित्र गर्न पाइयो। So charge any time phone त्यसमा राख्यो भने पनि भइहाल्यो। अर्को चाहिँ हिटिङ सिट छ यसको। एकदम मलाई मजा लागेको त्यो एउटा फिचर हो। त्यो जाडोमा चाहिँ त्यो सिट हिटेड हुन्छ अनि त्यो स्टेरिङ पनि हिट हुन्छ क्या। त्यो पहिलाको गाडीमा पक्र्दाखेरि पुरै चिसो हुन्थ्यो एकछिन। कहीँ लङ ड्राइभमा गयो होइन, अब फरेस्टतिर गयो, कतै गयो भने टक्क सनरुफ खोल्यो, अनि त्यसमा बाहिर निस्केर त्यो पछाडि बस्ने प्यासेन्जर्सहरूलाई पनि त्यो एक्सपिरियन्स पनि यसमा एमजीमा गर्न पाइन्छ। त्यो पछाडिको बुट स्पेस तिन चारवटा सुटकेस मजाले हालेर अनि कम्फोर्टेबली नै त्यो लान मिल्छ क्या। सो त्यो पनि एकदम मजा लाग्ने कुरा हो। लग्जरियस कारकै फिलिङ आउँछ त्यो पनि अब मिड रेन्ज गाडीमा। सो मिड रेन्जमा कसै अब if you are planning to buy a car, specially EV, and of that range around 50-55को रेन्जमा छ भने चाहिँ you will not regret buying MG, so definitely go for it, किनभने चार्जिङको प्रब्लम छैन, रेस्पोन्स, सर्भिस सेन्टरको रेस्पोन्स एकदम राम्रो छ होइन, इन्स्योर्ड हुन्छ भेहिकल। सो ओभरअलमा त्यो पैसामा के अरे बेस्ट फर मनी नै हुन्छ। So definitely I would recommend my friends or anyone who is suggesting for a car in this range, so I would like to suggest this car definitely.